धेरै बिग रिक्वेस्ट छ यो भ्लगद्वारा, हाम्रो पोखरालाई जति सक्दो सफा सुन्दर बनाउनलाई। हुन त एकजनाले मात्र गरेर हुने काम होइन, तर एटलिस्ट मेयर भइसकेपछि, लिडर भइसकेपछि होइन, काम दिने, बाँडफाँड गरिदिने, यो दिन तोकिदिने, त्यो गऱ्यो भने मान्छेहरूलाई पनि काम गर्न सजिलो हुन्छ नि त।
यस प्लानिङ सहित बताइदिनु भयो त उहाँले त।
मुख हुने हिसाबले नाथुमको सर तिनजना यहीँ हुनुहुन्छ, लाक्पा सर पनि हुनुहुन्छ। उहाँहरूको कोअर्डिनेसनमा हामी सरसफाइ सहित गरेर मिया खोलामा जानेछौँ र त्यहाँ एउटा कार्यक्रम फर्मल कार्यक्रम गरेर यहीँबाट फर्केर यहाँबाट हामी निस्किनेछौँ है। ल, thank you है त।
नमस्ते, तपाईँहरू सबैलाई स्वागत छ। म चाहिँ दिनेश कुमार थापा, यस हेल्पिङ ह्यान्ड्सको फाउन्डर। हामी चाहिँ यस हेल्पिङ ह्यान्ड्स 2011देखि सञ्चालन गर्छौँ। यस हेल्पिङ ह्यान्ड्सले चाहिँ अपाङ्ग, एकल महिला चाहिँ अशक्तहरूलाई चाहिँ रोजगारी दिन्छ। अहिले चाहिँ हामी तपाईँलाई अलिक चियापान चाहिँ गराउँछौँ र दिउँसो 11 तपाईँ उताबाट फर्केर आएपछि यहाँ चाहिँ तपाईँहरूलाई हामीले चाहिँ यहाँभित्र अहिले जो जसले काम गर्नुहुन्छ, अपाङ्ग, एकल महिला, दृष्टिविहीन, उहाँहरूले काम कसरी गर्नुहुन्छ, पोखरामा पनि ह्यान्डिक्राफ्ट यही लाइभ बनाउने ठाउँ चाहिँ कहाँ छ भनेर चाहिँ कसैले सोध्यो भने त्यो पनि दृष्टिविहीन, अपाङ्ग र एकल महिलाले त्यो चाहिँ यहीँ छ। यहाँ चाहिँ 72जना जतिले काम गर्नुहुन्छ। हामी कमाएको पैसा चाहिँ 10% चाहिँ हामी विभिन्न नेपालमा हुने र विभिन्न डिजास्टर अरू कुरामा पनि हामी त्यसलाई सहयोग गर्छौँ र त्यसैले हामी नामै यस हेल्पिङ ह्यान्ड्स राखेका छौँ।
फोटो राम्रो आयो ओके।
एकदम।
के छ त नि घामले हो।
Hello, तल आउनु
Hello, good morning. त्यो गल्तीले तल आइसकेपछि चाहिँ 1 मिनट लाग्छ।
ल है, के अरे भ्लगमा स्वागत छ हजुरहरूलाई।
हाम्रो गाउँले भ्लगमा स्वागत छ हामीलाई सबैलाई।
गाउँले।
यो सबै प्रत्येकको अनुहार छाप्नुपर्छ क्या।
नमस्कार नमस्कार।
वाह, गुड गुड।
हेलो दाई। Hello hello.
hello,
ओ uncle, के छ अङ्कल?
ओ के छ? ठिक छ ठिक छ ठिक छ।
नमस्ते दाजु, के छ हालखबर?
नमस्ते नमस्ते, एकदम ठिक छ।
गुड मर्निङ हजुर, गुड मर्निङ।
नमस्ते, गुड मर्निङ। आज हामी यता छौँ है, हामीले होइन त हाम्रो गाउँले साथीभाइहरू। अब यिनी आउने के अरे हाम्रो मरेमा यो जस्तो good morning good morning good morning good morning good morning good morning.
मर्निङ है साथी भ्लगमा। ल
Okay ल, गुड मर्निङ।
फेरि आज दही चिउरा खाने दिन हो, अनि त्यो दही चिउरा र अनि मिठो कुरा पनि यहाँ खाएर अनि फेरि हामी समापन गर्छौँ। त्यति बेला तपाईँहरूको लागि गिफ्ट पनि छ यहाँ।
सबै लाइनमा, सबै लाइनमा है, लाइनमा है, सबैजना पछाडि लाइनमा है।
यहाँ जम्मा नभइदिनु है, लाइनमा बस्नु है सबैजना है, प्लिज है। हेलो सरी
ल यी चिया र पाउरोटी खान पाइयो होइन, सब साथीहरू खाँदैछन् होइन, म पनि खाँदैछु। यो खाइसकेपछि अनि फेवातालको पारिपट्टिको रानी वनमा सर्र घुम्न गइन्छ साथीहरू छ होइन। रमाइलो भइरहेको छ कि अब के हेरेर खानु पऱ्यो है। ल खाने भए लाउनु।
पखाएको गाडीमा गाम्बाते खुदासाई।
एकजना दाइले त जापानिज पनि बोल्नु हुँदो रहेछ, वाहायो गोजाइमास गम्मते कुरा साइते भनेको गुड मर्निङ, मेहनत गर्नुहोस् है भनेको के। ल मलाई पनि अलिअलि आउँछ, मिते खुदा साइने। अहिले हामी हेल्पिङ सेन्टर ड्याम साइडमा छौँ र उहाँले हामीलाई चिया र पाउरोटी, हामीलाई स्पेसल खालको चाहिँ पाउरोटी प्रोभाइड गर्नुभएको छ होइन। खुसी लाग्यो, उहाँहरूलाई धेरै धेरै धन्यवाद।
पक्का नै यो समय चाहिँ एकदम रमाइलो हुनेछ। तपाईँहरू पनि यो भिडियो हेरेर आउन सक्नुहुन्छ। नेचरसँग चाहिँ समय बिताउनु होला है एकदमै।
ल सबले गाउँले केटो दाइलाई सब्सक्राइब गरिदिनु पर्यो है।
Okay, have a nice day.
Thank you so much, have a nice day दाइ।
नमस्ते, good morning for everybody. आज हामी टानको उसमा हाइकिङ सरसफाइ कार्यक्रम छ, त्यसमा जाँदैछौँ र आज हामी धेरै एक्साइटमेन्ट पनि छौँ, रमाइलो हुन्छ र के पनि हुन्छ, सरसफाइ पनि हुन्छ, काम पनि हुन्छ, हाम्रो हाइकिङ पनि हुन्छ, के नलेजहरू पनि हाम्रो इन्क्रिज हुन्छ।
ट्रेकिङमा हिँड्दाखेरि के के कुराहरूमा ध्यान दिनुपर्छ, त्यो क्याम्प साइटहरूदेखि लिएर हरेक कुराहरू कसरी म्यानेज गर्नुपर्छ भनेर आज तपाईँहरूलाई हामीले प्रशिक्षण दिँदैछौँ।
हजुर नमस्कार। एउटा ट्रेकिङ गाइडले आफ्ना पाहुनाहरूलाई चाहिँ एकदम विकट ठाउँमा गएपछि हामीले ट्रेकिङ म्यानेजमेन्ट गर्दाखेरि चाहिँ त्यहाँको क्याम्प व्यवस्थापन कसरी गर्नुपर्छ भन्ने किसिमको प्रशिक्षण कार्य, डेमो कार्यक्रम पनि रहेको छ। अहिले यो जुन 27 दिनको ट्रेकिङ गाइडको अन्त्यमा छौँ, यो प्रयोगात्मक क्लास हो। हामी यहाँ 270 जना गाइड साथीहरू हुनुहुन्छ, अब हुनेवाला गाइड साथीहरू हुनुहुन्छ भने जुन टाइमले 2 वर्ष अगाडि हामीले यो फेवा राउन्ड फेवा भ्यू फेवा भनेर जुन खोलेको ट्र्याक थियो, त्यो ट्र्याकलाई प्रबन्धन पनि गर्नु छ। त्यो अगाडि त्यसलाई सरसफाइ गर्नेदेखि लिएर हामीलाई जुन हिसाबले प्रयोगात्मक रूपमा अहिले साथीहरूले ट्रेन कति प्रकारका हुन्छन्, ट्रेनका विभिन्न प्रकारदेखि लिएर क्लासमा पढेका कुराहरूलाई व्यवहारिक रूपमा देखाउनलाई यो गरिएको हो। यो नितान्त रूपमा हामी यहाँ ड्यामसाइडबाट सुरु गरेर यो फेवातालको पारी अनदु भन्ने ठाउँमा हामी जानेछौँ र त्यहाँ हाम्रो प्रयोगात्मक क्लास पनि हुन्छ, फर्मल कार्यक्रम हुन्छ।
ल दाइ, त्यो मल समातेर हुन्न है, फेरि गर्न नि पर्यो। भ्लग बनाउने आफै उता बसेर। गामले हो, गामले हो, पोल्ट्रीमा जाउँ अब कामतिर।
गाइड भएपछि किन भन्नु पर्यो भने दाइको कुरा मैले चाहिँ एटलिस्ट कहाँ हो जाने भन्ने कुरा पनि थाहा पाउनु पायो हुन्थ्यो भन्ने कुरा मेरो।
हो नि, फोहोर टिप्ने हो। अब फोहोर टिप्नुपर्छ, सरसफाइ गर्नुपर्छ। मैले पनि यहाँ ग्लोभ्सलाई वास
यो दाइको एउटा भिडियो हेरेको थिएँ मैले पोखरा यो बेगनासतालको ए के अरे फेवातालको है।
फेवातालको
यो कुरा मलाई नै एकदम चित्त बुझेको कुरा हो कि Pokhara जस्तो ठाउँमा पर्यटन यति धेरै आउनुहुन्छ, हाम्रो यो सुन्दरतालाई देखेर आउनुभएको हो नि त होइन।
वा thank you. हो नि,
यहाँको मान्छे कस्तो छ के छ त्यो त बुझ्नै बाँकी कुरा हो नि त।
हो
यो ठाउँ यति राम्रो बनाउनु पर्छ भन्ने कुरा हाम्रो यो पोखराको मेयर साहबलाई जाओस् यो भ्लगद्वारा होइन। म चाहिँ यही भन्न चाहन्छु।
होइन अनि यसरी नै बोलाउनुहोस्, हामी पनि आउँछौँ अरमला। हाम्रो पोखरा राम्रो बनाइएन भने भन्न हुन्न।
धनराज आचार्य सरलाई एकदमै धेरै बिग रिक्वेस्ट छ यो भ्लगद्वारा, हाम्रो पोखरालाई जति सक्दो सफा सुन्दर बनाउनलाई हुन त एकजनालाई मात्र गरेर हुने काम होइन होइन, तर एटलिस्ट मेयर भइसकेपछि लिडर भइसकेपछि होइन काम दिने, बाँडफाँड गरिदिने, यो दिन तोकिदिने, त्यो गऱ्यो भने मान्छेहरूलाई पनि काम गर्न सजिलो हुन्छ नि त।
यस प्लानिङ सहित बताइदिनु भयो त उहाँले त। के छ, कस्तो लागिरहेछ?
एकदम ठिक छ होइन। पोखरालाई सफा राख्ने हाम्रो अभियान जारी हुँदैछ। टक्क पोखरालाई सबले यस्तो गरेर चाहिँ सफा राख्नु पर्यो।
ओ my God, यो फेवाको चाहिँ बाँधभन्दा तलपट्टि यो झोलुङ्गे पुल हो होइन। अहिले चाहिँ हेरी यो पुल बनेपछि यो झोलुङ्गे पुल बिचरा अहिले म्युजियममा जाला जस्तो भइरहेको छ होइन।
ल भयो, ओके ओके ओके।
पहिला भन्छ कुरा भन्छ, पहिला भन्छ छिटो जाऊ भन्छ, हामी के गर्ने यार, हामी त पुग्थ्यौँ नि अहिले त।
अब हाम्रो सरसफाइ अभियानको यो ट्रेल चाहिँ सुरु भइरहेछ। सब साथीहरू आउँदै हुनुहुन्छ है। ओ यता पनि सब साथीहरू बस्नुभएको छ, ओ उताबाट पनि आउँदै हुनुहुन्छ हो। यहाँ अगाडि बढौँ अगाडि बढौँ भन्ने कुरा भइरहेछ, रमाइलो भइरहेछ। आज असार 15।
आज चाहिँ नि यो गाइडको लागि चाहिँ नि ट्रेनिङको क्रममा प्र्याक्टिकलको लागि हाइकिङ कार्यक्रम तथा सरसफाइ कार्यक्रम सञ्चालन हुँदैछ।
ए यसरी फोहोर हाल्दै हुनुहुन्छ साथीहरूले यी होइन।
यहाँ आउँदाखेरि चाहिँ हामी पर्फेक्ट भइरहेको हुन्न नि त, एकदम रमाइलो भइरहेछ।
केही छ हाम्रो भन्नु? केही छ?
गामले हो, गामले हो, नमस्ते।
नमस्ते नमस्ते, ठिक छ।
ठिक छ, अब आज अब हाम्रो सेनिटेसन प्रोग्राम।
यो ऊ झिक्नु न मास्क।
ए मास्क पर्दैन दाइ। आज हाम्रो म यो ग्रुप टानको ग्रुपहरू चाहिँ अब सेनिटेसन प्रोग्रामको लागि आइरहेका छौँ तालपारी। अब राम्रै हुन्छ भन्ने आशा छ।
केही भन्नु छ?
तिमीलाई दाइ नमस्ते।
नमस्ते।
हामी सरसफाइ कार्यक्रमको लागि जान लाग्यो हजुर।
नाम लाक्पा शेर्पा, म सोलुखुम्बु जिल्लाको सदरमुकाम सल्लेरीबाट, अनि म यहाँ पोखरामा यो ट्रेकिङ गाइडको सिलसिलामा यहाँ चाहिँ अब माउन्टेनियरिङ कोर्स र यो क्याम्प म्यानेजमेन्ट सम्बन्धी अथवा हाइकिङ र ट्रेकिङको बारेमा केही कुराहरू सेयर गर्नुको लागि आएको छु। टेन्टहरूको विषयमा क्याम्पिङ कसरी गरिन्छ, क्याम्पिङ ट्रेकको बारेमा अलिकति ज्ञान सिक्छौँ। अनि त्यो सँगसँगै त्यो टेन्ट कति प्रकारको हुन्छ, टेन्टलाई कसरी सेटअप गर्ने, कसरी प्याक डाउन गर्ने, त्यसलाई कसरी सदुपयोग गर्ने भन्ने विषयमा आजको क्लास हुन्छ।
हजुर नमस्कार, म किरण परियार। के छ हाम्रो खबर? ठिक छ नि?
एकदम बिन्दास छ।
ल सुनमका कामले हो।
झकास हो, झकास हो।
आज हामी यता के यता यहाँ बाटो सफा आर्न हिँडिछौँ क्या।
हो पोखरा चाहिँ साफ हुने भयो आज पुरै।
आज पोखरा साफ हुन्छ। ल कसैले फोहोर नगर्नु होला, फोहोर देख्यो भने टिप्नु होला।
क्लिन चट हुन्छ। काका ल हेर गाउँले हो, बाटो सफा गर्नलाई चाहिँ
पोखरा होइन हाम्रो फेवाताल पानी अब खाए पनि हुने क्या। अङ्कल के छ खबर? ठिक छ कि होइन?
सब ठिक छ, ठिक छ।
हामी सरसफाइको लागि हिँडिसक्यौँ मामा होइन? जताततै सरसफाइ गर्दै जाऊँ भन्ने चाहिँ एउटा अभियान हो।
होइन यहाँ किन रोकियो
ल दाइ, सुरु भयो हाम्रो आजको यात्रा।
हो? कहाँ आएको हामी?
रानीवन
रानीवन।
सरसफाइ कार्यक्रम।
ओके।
के छ कामले? पनि फुल्ने भन्ने छटपटी छैन
है गाम्ले केटालाई
लाइक सेयर सब्सक्राइब गरिदिनु होला है।
गामले केटाहरू
सब सुनसान छ, के हो? पावर सिद्धै क्या हो?
गामले हो।
ओके
हेलो हेलो, नमस्ते गाइस।
नमस्ते।
मैले भेटाएन, सफा रहेछ ठाउँै, धेरै सफा।
हो यो पोखरेलीहरू बस्ने ठाउँ हो नि त। भेटियो त्यहाँ पानी अमला भेटियो।
पानी आउँदा भेट्यो सर, एकदम यो हिँड्न लागेको बेलामा पानी आउँदा खायो भने एकदम मिठो हुन्छ।
पानी अमला के खान्छौ बहिनी कमला होइन?
पानी ए खान्छौ कमला सुन्तला कि अमला?
पानी अमला कि अमला? पानी अमला भेटियो यी। ल हेर्नुहोस् पानी अमला, यो पानी अमला। तपाईँहरूले त्यो बोरा भरेरै ल्याउनु भएछ त, भर्दै हुनुहुन्छ।
हजुर यो हामी भर्दैछौँ,
तपाईँहरू अब
सकेसम्म भर्ने कोसिस छ। फेरि भेट भयो, सुनौँ क्या कामले हो, सुनौँ क्या।
आज के छ त नि भन्छ भने है हामीले होइन? ल हेरेर हामीले तिमीहरूलाई सधैँ एक्लै एक्लै हिँड्छ, यो के त भन्छौ नि। देख्यौ मेरो साथीहरू कति छन् यहाँ। ल सबै मेरा साथीभाइहरू हुन् आज।
साथीभाइ सहपाठीहरू
मेरो सबै सहपाठीहरू हुन्।
गामलाहरू। गाम रित्यो, गाउँ त यहाँ पो आएर त।
त अनि गाम किन रित्यो भनेको त सबै यता पो रहेछन्। आज खेत रोप्न जालन भनेको त वनतिर पो घुम्न आएर नि। के हाल्छौ मेरो पछि लागेको चाहिँ होइन नै फेरि गाली हराउन मलाई नि।
के हो हाइकिङ they कोतिरा फेवाताल फेवाको।
हामीलाई चाहिँ होइन यो सुरक्षा सम्बन्धी केही समस्याहरू भयो भने सुरक्षाका कुराहरू सिकाउनको लागि हाम्रो आदरणीय सुरक्षाकर्मी प्रहरी सरहरू पनि आउनुभएको छ, उहाँहरू पनि आउनुभएको छ। सबै साथीहरू हामीसँग रमाइलो गर्दै अगाडि बढ्दैछौँ होइन। यो फेवातालको ठ्याक्कै चाहिँ नि यो पर्यटन बोर्डको पछाडिपट्टि यो चाहिँ नि रानीवनमा एउटा नयाँ टानले चाहिँ एउटा नयाँ फुड ट्र्याक खोलेको छ र त्यसको सरसफाइ र यो ठाउँको परिचय गराउने र यहाँ चाहिँ ट्रेकिङ गाइडहरूलाई चिनाउने भनेर सबैजना साथीहरू लगभग 270 जनाको हाराहारीमा यहाँ उपस्थित छौँ होइन। यहाँबाट यता जाने कि यता जाने भनेर कन्फ्युज भइरहेछ, यहाँ सबैजना कन्फ्युज भइरहेछन्। यहाँ गुरुले चाहिँ भन्दै हुनुहुन्छ कताबाट जाने भन्ने कुरा। गामले केटो, गामले केटो, GAMLEYKTO। हो हो,
अनि भिडियो बनाएपछि त अब तपाईँको त नम्बरै चट भयो नि।
होइन ठिक छ नि त।
अलिअलि फोर्टी पेज गर्नु पर्यो।
हेर्नुहोस् त, मलाई पनि फोहोर टिप भनेको छन् होइन, म तपाईँहरूलाई देखाउन लागेको यहाँ साथीहरूले होइन फोहोर टिप पो भनिरहेको छन्। म एकछिन टिप्छु है। यो बाटोमा यस्तो राम्रो फुलहरू पनि फुलिराखेको छ, यी पुरै ढकमक्कै फुल फुलेको छ, यी यस्तो फुल फुलेको छ। यता साथीभाइहरूसँग हिँड्दा क्या मजा आइरहेछ ल, फुल ढकमक्कै छ। प्रकृति आफैमा एउटा चित्रकार हो क्या, उसलाई कसैले डिजाइन दिनु पर्दैन, ऊ आफै बनाउँछ। बहुत रमाइलो भइरहेछ, थाके पसिना पसिना पनि भयो होइन, एकदम रमाइलो भइरहेछ। झन्डै 270 जना साथीहरूसँग आएको, फोहोर टिप्नलाई ग्लोभ्स पनि लगाएर आएको छु। यसरी जङ्गलको बिचमा कस्तो रमाइलो भइरहेछ, कति निट एन्ड क्लिन छ। वाह, यो फेवातालको ठ्याक्कै माथिको रानीवन हो यो। कस्तो रमाइलो भइरहेछ, सबैजना साथीहरू जङ्गलको बिचमा। ए होइन, के भन्छ अरे,
भाइरल भएन गाह्रो पऱ्यो क्या अहिले त्यहाँ।
यहाँ एउटै बाघै आइपुग्यो जस्तो छ।
ल ल आउनु आउनु जाउँ।
ल जाऊँ जाऊँ।
तिमी भित्रै माथि आइपुग्नु जानु पर्छ तल। तिमी बाटो अब आउने हो क्या?
ल ल ल, प्लास्टिक ब्याग ल, झ्याप झ्याप सबै
अहिले आए यता भित्र आइसक्यौँ जङ्गलमा।
हामी जाऊँ न तल।
अब यहाँ फोहोर उठाउँदैछ। ऊ हाम्रो मामा सरले ल्याउँदै हुनुहुन्छ फोहोर, इन्टरनेसनल मामा।
उठाउँदैछौँ। मामा सर भन्दा नि हाम्रो सबै टिम मिलेर हामी ग्रुप सीको सबैजना अनि यहाँ सबै साथीहरू हुन्छ, ग्रुप बी ग्रुप ए सबैजना भएर फोहोर उठाउँदै आज फेवातालको माथिको सरसफाइ कार्यक्रम एकदम ल
सरसफाइ कार्यक्रम। जङ्गल आएर यस्तो पाउनु पर्ने हो, गाह्रो छ नि यहाँ।
सरसफाइ गरेको एकदम राम्रो।
सरसफाइ कार्यक्रममा उहाँ साथीहरू सबै फोहोर मैलाहरू टिप्ने काम भइरहेको छ है। उहाँले हो तलबाट फोहोर टिपेर लिएर आउनुभयो। यता देखाउनु न, यता यता।
लिडर नि
यसको नाम के हो?
यो खैकनी के भन्छ मलाई थाहा छैन यो झुसुर्की
झुसिल किरो। ओ my God, पहेँलो झुसिल किरा हो।
पहेँलो पहेँलो झुसेल भनेर भन्छ सबैले।
ए यसको चाहिँ नि साइन्टिफिक नाम थाहा छ?
त्यस्तो थाहा छैन।
थाहा छैन है। हामीले चिनेको झुसिल किरा हो, हामीले किनेको झुसिल किरा।
त्यसको विषय बुझ्नुपर्छ, झुसिल बुझ्नुपर्छ। हामी झुसुर्की भन्छ मलाई, तर जाने अलिकति उसै छ है, यसले बिज्यो भने चाहिँ विषय दिने छ।
अलि विषदै होला।
यो फेवातालको छेउमा यो नयाँ ट्रेल हो, नयाँ ट्रेक रुट हो यो, र यसमा आज सरसफाइ कार्यक्रम भइरहेको छ है।
हामी यता यस्तो सरसफाइ गर्दैछौँ।
यो तल देखिएको फेवाताल हो र यसको छेउमा यसरी प्लास्टिक जन्य फोहोर मैलाहरू जथाभावी फालिएको छ र यसलाई हाम्रा साथीहरूले टिपेर ल्याउने काम गर्नुभएको छ। उहाँले निकै मेहनत गर्नुभएको छ। यता यो अर्को भरिएको झोला के अरे यो गार्बेज लिएर आइसक्नुभयो।
खै मन्दै
यो चाहिँ फेवाताल हो। यो फेवातालको छेउमा हेरियो रानी वनभित्र अहिले खोलेको नयाँ ट्रेल छ र यो फेवातालबाट यस्तो देखिन्छ यी दृश्यहरू। वाह, कस्तो दामी देखिएको। My God, my God. म त एकछिन हेरिराख्नु मन लाग्यो, तपाईँहरूले हेर्नु ल। ओ my God, जमिन कुनो पानी कुनो छुट्याउनै गाह्रो भयो त। My God. ए यता साथीहरू फेरि फोहोर मैला टिपेर आउँदै हुनुहुन्छ यी। ओ
ओ झाँक्री थान।
ढाँडे यहाँ बस्दैन पूजा गर्न रातभरि। ढाँडीको ध्यान हुन्छ नि रातभरि बस्ने।
प्लास्टिक त्यहाँ छ त।
त्यो उसो अरे त्यहाँ।
देख्नुभयो नि, यो फेवातालको छेउमा खुलेको नयाँ ट्रेल हो यो, र यसमा प्लास्टिक जन्य फोहोरहरू यसरी फालिएको छ। प्लिज कृपया, यो पर्यटन क्षेत्र हो, यसमा यसरी फोहोर नफालिदिउँ। यसमा भएको पानी खाइसकेपछि नै यसलाई कचाकुचुक्क पारेर यसरी के यसरी कचाकुचुक पार्न सकिन्छ। यसरी यसलाई कचाकुचुक पारेर यहाँ बिर्को लाएपछि यसले सानो थोरै ठाउँ खान्छ र यसलाई यसरी बोरामा हालेर तपाईँहरूले फोहोर फाल्ने ठाउँमा लगेर फालिदिनु होला प्लिज। हामी सबै आज यहाँ सरसफाइको लागि आएका सम्पूर्ण साथीहरूको तपाईँहरूलाई चाहिँ अनुरोध यही छ होइन। ए ल हेर्नुहोस्, अझै म तपाईँलाई गरेर देखाउँछु होइन। यो छ नि, यसको यो बोतल छ नि, यो पानी खाइसक्यो, खाइसकेपछि यसलाई यसरी कचाकुचुक्क पार्नुहोस्। पारिसकेपछि यसले थोरै ठाउँ खान्छ र यसलाई यसरी बिर्को लगाइदिएपछि के हुन्छ भने यो ठुलो हुँदैन। र यस्तै यो सिँगै हाल्दाखेरि यसले चारवटा एउटा जाने ठाउँमा यो चारवटा जान्छ र यसलाई गार्बेजहरू व्यवस्थापन गर्न पनि सजिलो हुन्छ। यसमा सबैले ध्यान दिउँ, किनभने हाम्रो ठाउँलाई राम्रो बनाउन सकिएन भने हाम्रो पनि राम्रो इन्फर्मेसन जान सक्दैन। हस्, ओके। वाउ, यो फेवाताल वारी यो रानीवनपट्टिको उसबाट यो फुट ट्र्याकबाट देखिएको दृश्य हो यो। सबै साथीहरू यहाँ यसरी फोहोर टिप्दै आउनुभएको छ हो, आउनुभएको छ हो है। यहाँ 270 जना साथीहरू छन् आज यहाँ। यो चाहिँ नि यहाँबाट यस्ता दृश्यहरू देखिन्छ कि यहाँ पानी रहेछ कि त्यहाँ पहरो रहेछ, कस्तो डर लाग्दो होइन। ओ my God, यो पिसाब सिसाब फेर्न पाइन्न है भनेर रमाइलो गरिरहेछन् साथीहरूले। यसरी तालको छेउछाउ हिँड्न पाइँदो रहेछ। यो तलको यो हरियो यो तलको सबै सिस्नु हो होइन। यो don't touch हो, यो छोयो भने हात पोल्छ है। वाह, यता यस्तो पहरो देख्न पाइन्छ होइन, यता यस्तो फेवाताल सर्लक्क देख्न पाइन्छ। त्यहाँ त बादल छ नि, हेर यो बादलतिर सर्लक्कै हिमाल हो, अन्नपूर्ण रेन्ज हो होइन। आज चाहिँ मौसम क्लियर नभएर देख्न पाइएन होइन। यहाँ जुका रहेछ,
यो हो क्या, यो हेरी यो जुका हो क्या, हेऱ्यो।
भित्ता नापेको तँलाई डाँका त ऊ ल आँसीले फालिदिन लाग्यो उहाँ साथीले हो। यहाँ जुका पनि लाग्छ। आज हामी असारको ठ्याक्कै 15 गते यहाँ आइरहेको छौँ कि, त्यो भएर जुका लाग्ने सिजन हो।
दाजुको आइडी के छ?
मेरो गाम्ले केटो GAMLEYKTO छ, त्यसो मेरै फोटो छ।
कामले चाहिँ हो।
यसरी हिँड्ने फुट ट्र्याक हो, यसरी सिँढी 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 चढेर जानु पाइन्छ। यसरी यो सिँढी चढ्दै यता फेवाताल हेर्दै अलिकति माथि पुगेपछि यो जङ्गलले छेक्यो, नत्र भने हिमाल पनि देख्न पाइन्छ। र यो चाहिँ नि पर्यटकहरूको लागि एक दिनको लागि होल्ड गर्न सकिने रमाइलो ट्रेक हो। र यो भर्खरै टानले खोलेको नयाँ ट्रेक हो है। साथीहरू सब फोहोरका चाहिँ गार्बेज ब्यागहरू बोकेर यो सिँढीमा उकालो चढ्दै हुनुहुन्छ। सबैजना अलिअलि थाकेको, पसिनाले लुचुप्प भिजेको अवस्थामा हुनुहुन्छ होइन। म पनि चप्लकै भिजेको छु पसिनाले। My God, यति थाके पनि गले पनि पसिनाले भिजे पनि मन चाहिँ खुसी छ क्या हामीले। मरिलान के त नि डुल्ने घुम्ने पसिना बगाउने 2-4 दिन भयो भने बढी बाँच्ने हो होइन कि कसो हामीले। ल म हिँडेँ है फेरि ल। ओ साथीहरू, यो कैनी पानी खोला भन्ने रहेछ है। यहाँ कस्तो मजाले हरियो घाँस पलाएर रहेछ अहिले। ओ my God, अनि यस्तो बाटो छ है, एउटा मजाले हिँड्न पाइन्छ। लगभग अब हामी हाम्रो डेस्टिनेसनमा आइसकेका छौँ। अब यहाँ ए पानी खाने अर्ने यहाँ यी होइन मजासँग। वाह, त्यो पानीको छाँगो झर्दो रहेछ त्यहाँबाट कि छङ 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 गरेर यी। वाह, कस्तो मजाले कल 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 बगेर आयो यहीँ। साथीभाइहरूले मुख धुनुभयो यी। वाह, यहाँ कोही साथीहरू पानी खाँदैछन्, कोही साथीहरू फोटो खिच्दैछन्। तपाईँलाई कस्तो लाग्यो यहाँ त हिँडेर यहाँसम्म आइपुग्यो?
एकदम थकान लाग्यो।
के लाग्यो अरे? खतरा लाग्यो?
खतरा लाग्यो, खतरा खतरा, जुक्कै जुक्का आयो।
ए खतरा लाग्यो, खतरा जुक्कै जुक्का आयो। अब यहाँ पछि हामी ठ्याक्क हाम्रो डेस्टिनेसनमा आइपुग्यौँ। अब हामी यहाँ टेन्ट हाल्न कसरी हाल्ने भन्ने कुरा विभिन्न किसिमका कुराहरू सिकाउने काम हुन्छ। यहाँबाट फेरि यसरी त्यहाँ जानको लागि यहाँबाट यसरी जानुपर्छ। यहाँ रुख चाहिँ सुतेछ होइन, यसको तलबाट जानुपर्छ यसरी। तर फोहोरहरू चाहिँ यहाँ उत्ति नै छ। यी पानीका बोतलहरू, क्यानहरू, फोहोरहरू छ यहाँ अझै पनि। ल हेर्नुहोस्, यहाँबाट हेर्दाखेरि कस्तो गजब लाग्छ। यही छेउमै यहीँनिर यही पानी छ, फेवाताल यहाँसम्म आइपुगेको छ र यहाँ माथि हिमालहरू देखिन्छ। यहाँ चाहिँ साथीभाइहरू सब बस्नुभयो। वाह, so beautiful, so beautiful, beautiful, beautiful. यहाँ यो बोर्डमा के लेखेको रहेछ हेरौँ है। भ्यो खोला रे, कृपया फोहोर नगरौँ, फोहोर गराएमा 10,000 जरिमाना गरिन्छ रे। ओ my God, 10,000 भयो भने त पोखरा घुम्न पुग्छ त। अब कहाँ यहाँ फोहोर फालेर त्यत्रो पैसा यहाँ तिर्नु, नफालौँ ल। साथीहरू थाकियो अवस्था छ।
त्यस्तै यस आफैले ल्याएको चाहिँ बाहिर नफालिदिनु, आफ्नो ब्यागहरूतिर यसो राखिदिनु भयो भने राम्रो हुन्छ।
ओहो, ओके
यहाँ आउने हाइकिङहरूलाई चाहिँ के भन्छौँ भने यहाँ भएका फोहोरहरू सरसफाइ गरेर राखिदिनु अनि यहाँको हाइकिङ ट्रेललाई प्रमोसन गरिदिनु।
ठिक छ, राम्रो छ,
ओके, thank you.
एकदम राम्रो छ। एक दिनको लागि तपाईँहरू आउनुभयो भने
Okay, खोइ जुका, ओ my God, यी जुका, जुका, ए जुका सुतेको रहेछ क्या, निदाएको रहेछ।
जुगाहरू पनि हुन्छ यहाँ, त्यही भएर सेफ्टीहरू चाहिँ पहिल्यै
साथीहरू सबै जुका हेर्दैछन्। हो यता साथीहरू पानीमा होइन, पानी खेल्दै हेर्दै रमाइलो गर्दै हुनुहुन्छ।
जोगाइदिएको।
अनि चिसो रहेछ साथी, तातो छ, हातै पोल्ने छ क्या हो? ए हो, साथीहरू चिसो पानीमा क्या रमाइलो गर्ने रहेछ साथीहरू।
कति हजारजना लाखजनाले हेर्दै हुनुहुन्छ।
ए यता फेरि साथीहरूले पानी खेलाउँदै हुनुहुन्छ है। वा, यहाँबाट यसरी पानी बगेर फेवातालमा सरर जान्छ है, यहाँ चाहिँ। ए सबै साथीहरूले फोहोर मैला टिपेर ल्याउनु भयो। अब हाम्रो डेस्टिनेसनमा आइपुग्यौँ। अनि यहाँ यी टेन्ट कसरी हाल्ने भनेर यहाँ टेन्ट हाल्नु भएको छ।
अनि के अरे यतातिर आउँदा पाउँछ नि यसो।
एकदम ठिक छ सर। सबै साथीहरू लगभग डेस्टिनेसनमा आइपुग्नु भयो होइन? के छ, ठिक छ? रमाइलो भइरहेछ?
एकदम रमाइलो भइरहेछ।
रमाइलो भइरहेछ?
हजुर।
कस्तो भइरहेछ? रमाइलो फिल भइरहेछ?
रमाइलो रमाइलो, यस्तो त हिँड्नु सर अनि होइन।
खुसी छ। आइसक्यो होइन त? रमाइलो लाग्यो हिँडेर आउँदा? एकदम रमाइलो है। हो, कतिपय साथीहरू वहाँबाट आउँदै हुनुहुन्छ, हो वहाँबाट आउँदै हुनुहुन्छ, हो यसरी आउँदै हुनुहुन्छ। कतिपय साथीहरू यहाँ रमाइलो गर्दै हुनुहुन्छ यी होइन। उसो मोटर बोटमा बसेर, यो 9 नम्बर बोर्ड रहेछ।
कहाँ उता बोलाएको यहाँ बिहे यहाँ पढ्दा पढ्दै।
पत्रकार मित्रहरू फोटो खिच्दै हुनुहुन्छ। सबै साथीहरू आइरहेछन्, यसरी रमाइलो भइरहेछ।
रक क्लाइम्बिङ ल्याएको गाउँले हेर भन्नु त घरि।
सर नमस्ते। आज टानले आयोजना गरेको यो ट्रेकिङ गाइड र पोर्टर गाइडको यो ट्रेनिङको अथवा तालिमको यो आज प्र्याक्टिकल भइरहेको छ। यो टानले नयाँ यो रानीवनमा एउटा नयाँ ट्रेक खोलेको छ र यो ट्रेकमा प्रशिक्षार्थीहरूसँग सर पनि सँगै आउनुभयो। यसको बारेमा हजुरले कस्तो अनुभव गर्नुभयो, केही भन्नु मिल्छ?
धन्यवाद। अब यो सुन्दर नगरी हो पोखरा, अधिकांश नेपाली मात्र नभएर विदेशीहरूको पनि रोजाइको थलोको रूपमा यसलाई लिने गरिन्छ। त्यसमा पनि सरकारले नै यो चाहिँ पर्यटनको राजधानी हो भनेर भनिरहेको अवस्थामा यसरी एउटा यो ट्रेकिङ गाइडको तालिम चाहिँ सञ्चालन भइरहेको छ। यो तालिममा यति धेरै सहभागीहरू हुनुहुन्छ। उहाँहरू सहभागीहरूले यसको चाहिँ छेउमा आसपासमा ट्र्याकमा जुन खालको चाहिँ सरसफाइ आज एउटा अभियानको रूपमा चाहिँ गर्नुभयो, यस्ता खालका कुराहरूले चाहिँ यसको महत्त्वलाई झनै चाहिँ उजागर गरेको छ भन्ने लाग्छ।
र यो फेवाताललाई बचाउनु पर्ने, संरक्षण गर्नुपर्ने दायित्व कुनै एउटा सरकारी निकायको मात्र नभएर आम जनताको हो भन्ने कुराको र यस्ता ट्रेनिङहरूले पनि यस्तो खालको चाहिँ म्यासेजहरू चाहिँ दिएको छ। आज एकदमै खुसी पनि लागेको छ र हामीले फोहोर गर्नु हुँदैन भन्ने खालको कुराहरू पनि यहाँ चाहिँ अन्यलाई पनि यो एउटा चाहिँ म्यासेजको रूपमा जस्तै यहाँहरू आउनु भएको छ, यहाँहरूका मिडियाहरूबाट पनि यस्तो कुराहरू चाहिँ जान्छ भन्ने विश्वास पनि लिएको छु र यो एकदमै राम्रो छ।
जनचेतना फैलाउने काम गरेको छ। हस्, thank you sir, समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, thank you.
नमस्कार, म हिमलाल बराल, पोखरा महानगरपालिका वडा नम्बर 22 को वडा अध्यक्ष। यहाँहरू सबैलाई नमस्कार। र विशेष गरेर यो आज टानले यो टुरिस्ट गाइड ट्रेनिङमा प्रशिक्षार्थीको रूपमा सहभागी भएका विद्यार्थी भाइ बहिनीहरू, प्रशिक्षार्थी भाइ बहिनीहरूलाई हामीले विगत वर्षमा बनाएको भर्खरै सुरु गरेको ट्रेकिङ रुट फेवातालको नजिकैबाट फेवातालको अवलोकन गर्दै हिँड्ने बाटोको रूपमा बनाएर अब अहिले सुरुवात भइरहेको यो रुटमा हिँडाएर ल्याएर यो एउटा टुरिज्म डेभलप सम्बन्धी गाइड गर्ने, एउटा टुरिस्टलाई बाटो देखाउने गाइडहरूलाई पनि र अनि हाम्रो यो ठाउँको पनि प्रचार गर्ने उद्देश्यले र यो सरसफाइ गर्दै यहाँहरूलाई ल्याइदिनु भयो। यसको निम्ति उहाँहरूप्रति हामी हार्दिक धन्यवाद भन्न चाहन्छौँ।
धन्यवाद। नमस्ते, मेरो नाम हरि भुजेल, म टानको पूर्व अध्यक्ष र सँगसँगै म अहिले पोखरा पर्यटन परिषदको पनि वरिष्ठ उपाध्यक्षको रूपमा यहाँ छु। आज हामी यो टान गण्डकीले गरेको गाइड पोर्टर ट्रेनिङको दौरानमा छौँ र आज एउटा हाइकिङ प्लस सँगसँगै वातावरणलाई पनि स्वच्छ बनाउने तरिकाले सरसफाइ कार्यक्रममा पनि यहाँ जुटेका छौँ। यो सन्दर्भमा हामी अहिले फेवाताल पहाडी 22 नम्बर वडा मेवाखोला भन्ने ठाउँमा छौँ र अहिले भर्खरै पनि हामीले त्यहाँ देख्यौँ करिबन 15-20 बोरा चाहिँ फोहोरहरू त्यहाँ सङ्कलन भएको छ र सँगसँगै हामीसित अहिले करिबन 300 प्लस दक्ष जनशक्ति उत्पादन गर्ने हिसाबले चाहिँ हामीसित अहिले यो मेन पावरहरू जनशक्तिहरू हामीसँग हुनुहुन्छ। उहाँहरूले नाथमबाट चाहिँ यो ट्रेनिङ लिइराख्नु भएको छ टान गण्डकीको मातहतबाट भने अबको 2-4 दिनमा नै हामीले उहाँहरूसँग परीक्षा पनि लिनेछौँ। पक्कै पनि यसले पर्यटनको राजधानी पोखरा र पोखरा भ्रमण वर्ष 2025 को सन्दर्भमा पोखरामा आउने धेरैभन्दा धेरै पर्यटकलाई चाहिँ स्पेसली ट्रेकिङ जाने पर्यटकलाई चाहिँ राम्रो चाहिँ भनौँ म्यासेज, राम्रो जनशक्ति उत्पादन गरेर दिन सक्ने हामीले चाहिँ आकलन लिएका छौँ भने यसरी नै यो जनशक्ति जुन शैक्षिक तवरबाट पनि भाषा, धर्म, संस्कृति, त्यसका हिमाली जीवजन्तु, वनस्पति आदिको विषयमा पनि राम्रो व्याख्या भएर उहाँहरूले यो अहिले शिक्षा लिनु राख्नु भएको छ। नेपालमा आउने हरेक प्रकारका पर्यटकहरू पक्कै नै भोलिको दिन लाभान्वित हुनुहुन्छ भन्ने हामीले विश्वास लिएका छौँ।
के छ? एकैछिन।
नमस्कार, म लक्ष्मण सुवेदी, होटल एसोसिएसन पोखरा नेपालको अध्यक्ष। टान गण्डकी प्रदेशले जुन यो गाइड ट्रेनिङ, गाइड अथवा पोर्टर ट्रेनिङ, पोर्टर गाइड training आयोजना गरेछ, यसलाई यो कार्यक्रमप्रति होटल सङ्घको एकदम सकारात्मक सोच छ। किनभने हामी अहिले कोभिड पछाडि धेरै दक्ष जनशक्तिहरू कोही चाहिँ अब अन्य पेसामा लागेको, कोही वैदेशिक रोजगारीमा गइराखेको अवस्था र हामी पुरानो लयमा पनि यो टुरिज्म नफर्केको अवस्थामा छौँ र दक्ष जनशक्तिको एकदमै कमी छ हरेक सेक्टरमा। तपाईँ ट्राभल, ट्रेकिङ, होटल हरेकमा चाहिँ यो कमी छ। यही बेलामा यसलाई परिपूर्ति गर्नलाई जुन टानले चाहिँ 300 भन्दा बढी चाहिँ गाइडहरू, नयाँ गाइडहरूलाई ट्रेनिङ दिएर उत्पादन गरेको छ, यो समग्र पर्यटनमा अथवा यो चाहिँ ट्रेकिङ क्षेत्रमा यसले चाहिँ राम्रो भूमिका खेल्छ। किनभने हामीले दक्ष गाइडलाई ट्रेकिङ पठाउन सकियो भने पर्यटकहरू, नआएको पर्यटकहरू पनि हामी थप बोलाउन सकिन्छ र आइराखेकालाई पनि राम्रो इन्फर्मेसन दिएर एउटा ट्रेकिङमा गएछ, अर्को पटक चाहिँ ओहो तपाईँ त यो ट्रेकिङ जान पनि तपाईँको समय भएन, अर्को पटक आउनुहोस् है भनेर हामीले चाहिँ फेरि बोलाउन सकिन्छ। यसले गर्दा हामीले चाहिँ लेन्थ अफ स्टे र थप पर्यटक चाहिँ बोलाउन सकिन्छ जस्तो मलाई लाग्छ र यो कार्यक्रम असाध्यै राम्रो छ।
नेपाल टान गण्डकीको मुख्य आयोजनामा ट्रेकिङ गाइड तालिम 2082 अन्तर्गत हाइकिङ, सेनिटेसन र क्याम्पिङ विषयको प्रयोगात्मक कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्णमा म कार्यक्रम सञ्चालिका साथै यस टान गण्डकीको कार्यकारी सदस्य रेणुका कार्की यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन व्यक्त गर्दछु। अब म यस कार्यक्रमलाई औपचारिक रूपमा आसन ग्रहण माध्यमबाट अगाडि बढाउन गइरहेको छु। आसन ग्रहणको क्रममा सर्वप्रथम यस सभाको सभा अध्यक्षको आसन ग्रहण गरिदिनु हुनको लागि यस टान गण्डकीका अध्यक्ष श्री कृष्ण प्रसाद आचार्यज्यूलाई हार्दिक अनुरोध गर्दछु। आजका हाम्रा प्रमुख अतिथि हुनुहुन्छ पोखरा महानगरपालिका वडा नम्बर 22 का अध्यक्ष श्री हिमलाल बराल, उहाँलाई म हार्दिक अनुरोध। त्यसै गरी टान गण्डकीका निवर्तमान अध्यक्ष श्री धर्म राजवंशीज्यूलाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि टान गण्डकीका पूर्व अध्यक्ष तथा सल्लाहकार साथै पोखरा पर्यटन परिषदका वरिष्ठ उपाध्यक्ष हरि भुजेलज्यूलाई म हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि वडा प्रहरी कार्यालय बैदाम प्रमुख डिएसपी श्री सन्तोष निरोलाज्यूलाई म हार्दिक अनुरोध गर्दछु। अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि होटल सङ्घ पोखराका अध्यक्ष श्री लक्ष्मण सुवेदीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। अतिथिकै आसन ग्रहण गरिदिनु हुनको लागि फेवा ढुङ्गा व्यवसाय समिति अध्यक्ष श्री बलराम गिरीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। अतिथिकै आसन ग्रहण गरिदिनु हुनको लागि नेपाल पर्यटन बोर्डका वरिष्ठ अधिकृत श्री युवराज गुरुङज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिकै आसन ग्रहण गरिदिनु हुनको लागि पर्यटक प्रहरी कार्यालय पारदीपका प्रतिनिधि श्री रमेश कार्कीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। अतिथिकै आसन ग्रहण गरिदिनु हुनको लागि नेपाल पर्यटन तथा होटल व्यवस्थापन प्रतिष्ठान नाकुमका प्रशासकीय तथा तालिम अधिकृत श्री रतन बहादुर साउदज्यूलाई म हार्दिक अनुरोध गर्दछु। अतिथिकै आसन ग्रहण गरिदिनु हुनको लागि नाकुमका परीक्षा शाखा श्री दिनेश सुवेदीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। नाकुमकै प्रशिक्षक लाक्पा शेर्पाज्यूलाई म अतिथिको समाजसेवी तथा पर्यटन व्यवसायी प्रकाश गुरुङज्यूलाई म अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। हेल्पिङ ह्यान्डका सञ्चालक दिनेश थापाज्यूलाई म अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। फुड ट्र्याक निर्माण समितिका अध्यक्ष टोपेन्द्र गुरुङज्यूलाई म अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध। टान गण्डकीका प्रथम उपाध्यक्ष तीर्थराज सुवेदी, द्वितीय उपाध्यक्ष मोहन प्रसाद सुवेदी, कोषाध्यक्ष दीपक प्रसाद सापकोटा, सदस्यहरू प्रकाश पौडेल, माधव प्रसाद सुनाल, चन्द्र बहादुर भुजेल, बलराम दाहाल, अजय राज अधिकारी, भूपेन्द्र गौतम तथा श्रीकृष्ण प्रसाद सुवेदीज्यूलाई आफ्नो स्थानमा आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक। नाकुमकै प्रशिक्षक पासाङ कुटी शेर्पाज्यूलाई म अतिथिको आसन ट्रेकिङ गाइड तालिम 2082 मा सहभागी हुनुहुने सम्पूर्णलाई आफ्नो स्थानमा आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। पत्रकारहरूलाई पनि आफ्नो स्थानमा आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। अब भने हामी कार्यक्रममा राष्ट्रिय गानमा सरिक हुने कार्यक्रम रहेकोले सम्पूर्णलाई आफ्नो स्थानमा उभि राष्ट्रिय गानमा सरिक भइदिनु हुनको लागि हार्दिक अनुरोध।
प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल, ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
कार्यक्रमलाई औपचारिक रूपमा उद्घाटन गर्ने कार्यक्रम रहेकोले म आजका प्रमुख अतिथिलाई ब्यानरमा हस्ताक्षर गरेर यस कार्यक्रमलाई उद्घाटन गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। साथै सभाध्यक्ष लगायत विशिष्ट अतिथिले उहाँलाई सहयोग गरिदिनु हुनको लागि पनि हार्दिक।
यहाँनिर ठिक होला है त।
हजुर त्यही हुनुहुन्छ क्या।
82 साल 3 महिना 15 गते हो नि त।
रतन सर हजुरले नि यहाँ ए ल ल्याउनुहोस् त।
भइसक्यो, होइन भइसक्यो त, यो सिग्नेचर गरेर
हान्न पर्यो एउटा हान्नु पर्यो, यहाँ हान्नु नेपाल सरकारकै हान्नु पर्यो हजुरले।
नेपाल सरकारै हान्नु।
वडा अध्यक्षज्यू, विशिष्ट अतिथिज्यूहरू र उपस्थित सम्पूर्ण प्रशिक्षार्थी साथीहरू लगायत सम्पूर्ण पत्रकारज्यू लगायत सम्पूर्णमा म टान गण्डकीको उपाध्यक्ष तीर्थराज सुवेदीको तर्फबाट र टान गण्डकीको तर्फबाट यहाँहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु। अवश्य पनि टान गण्डकीले पदयात्रा क्षेत्रमा दक्ष तथा योग्य मजदुरहरूको चाहिँ अभावलाई मध्यनजर गर्दै अहिले यो 3 वर्ष लगातार हरेक वर्ष हामीले यो ट्रेकिङ गाइड तालिम सञ्चालन गर्दै आइरहेका छौँ। हरेक वर्ष उत्साहजनक सहभागिता भएकोले गर्दाखेरि पनि यो पर्यटन क्षेत्रमा आफ्नो भविष्य देखेर यहाँहरू आउनुभएको छ। यहाँहरूलाई उज्जवल भविष्यको पनि म शुभकामना व्यक्त गर्न चाहन्छु।
तपाईँहरूको चाहिँ क्लासहरू सकिएर आज प्र्याक्टिकल को क्रममा चाहिँ हामी यस अनदो मियाखोला भन्ने ठाउँमा चाहिँ जुन टान गण्डकीको पहलमा प्रदेश सरकार पर्यटन मन्त्रालय तथा उसको सहयोगमा चाहिँ हामीले यो पहलमा बाटो निर्माण गरेका छौँ। यही सरसफाइ तथा आज यो हाइकिङ, सेनिटेसन र क्याम्पिङ साइटको चाहिँ मा सम्पूर्ण उपस्थित हुनुभएको छ। यसको लागि अब भोलि हामी तपाईँहरूको पूर्ण इक्जाम छ, सम्पूर्णको चाहिँ तपाईँहरूले चाहिँ राम्रो गर्नुहोला, दक्ष जनशक्ति सम्पूर्ण दक्ष जनशक्ति हुनुहोला भन्ने चाहिँ अग्रिम शुभकामना दिँदै तपाईँहरूको उज्जवल भविष्यको कामना गर्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
सर्वप्रथम यस आजका यस कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू र अन्य अन्य अरू सम्पूर्ण अतिथिहरू र सम्पूर्ण सहभागी पत्रकार साथीहरू र यहाँ सहभागी सबैजना साथीहरू, अब तपाईहरुलाई चाहिँ धेरै कुराहरूको जानकारी भइसकेको छ। आजको यो कार्यक्रम भनेको चाहिँ हाम्रो नितान्त एउटा व्यावहारिक ट्रेकिङ गाइड कस्तो हुनुपर्छ भन्ने एउटा चाहिँ व्यावहारिक शिक्षा नै हो। साथसाथै त्यसका साथसाथै अब आज हामीले तीनवटा कार्यक्रम हिजो नै तपाईँहरूको बारेमा यसको विषयमा व्याख्या भइसकेको छ। आजको कार्यक्रम के कसरी हामीले चाहिँ यो कार्यक्रमबाट चाहिँ सिक्छौँ, भोलिको दिनमा पनि हामीले दुरुस्त यो एउटा चाहिँ सिम्बल मात्रै हो। यही कुरालाई चाहिँ हामीले चाहिँ 10 दिन, 5 दिन, 15 दिन, 20 दिन, 1 महिनाको ट्रेकहरू तपाईँले गर्नुपर्ने हुन्छ। यही मोडललाई तपाईँहरूले चाहिँ आफ्नो फिल्डमा लागू गर्नुहोला, होइन? सरसफाइदेखि लिएर आफ्नो हिँड्ने कुराहरू, सबै कुराहरू, सेनिटेसन, हाइजिन अबदेखि लिएर आफू कस्तो हुने, टुरिस्टहरूलाई चाहिँ कस्तो व्यवहार गर्ने भन्ने कुराहरू एकछिनपछि हामी क्लास पनि गर्छौँ। त्यो विषयमा चाहिँ यो क्याम्पिङको पनि क्लास छ। सबैजनाहरू चाहिँ हल्ला नगरिकन एकदम राम्रोसँग चाहिँ अनुशासित भएर बसिदिनु होला।
धन्यवाद उद्घोषकज्यू। यस कार्यक्रमका सभापति एवं टान गण्डकीका अध्यक्ष कृष्ण आचार्यज्यू, कार्यक्रमका प्रमुख अतिथि वडा नम्बर 22 का आदरणीय वडा अध्यक्षज्यू, वडा प्रहरी कार्यालय बैदामका प्रमुख सन्तोष निरौलाज्यू लगायत पर्यटनसँग आबद्ध विभिन्न संस्थाका अध्यक्षज्यूहरू, पोखरा पर्यटन परिषदका वरिष्ठ उपाध्यक्ष हरि भुजेलज्यू लगायत सम्पूर्ण अतिथिज्यूहरू, प्रशिक्षकज्यू, प्रशिक्षार्थी साथीहरू टानका पदाधिकारीज्यूहरू, कार्य समितिका सदस्यज्यूहरू, टानका कर्मचारीज्यूहरू सम्पूर्णमा मेरो व्यक्तिगत तथा होटल सङ्घ कोखा नेपालको तर्फबाट हार्दिक नमन टक्राउन चाहन्छु। राख्ने अवसर दिनुभयो, आयोजकप्रति विशेष धन्यवाद पनि दिन चाहन्छु। यति ठुलो जमात हामीसँग, हामी भन्ने गर्छौँ युवा जनशक्ति छैन, सबै विदेशी अन्यत्र लागे, यहाँ कोही पनि छैन, केही पनि छैन भन्नेहरूका लागि यो एउटा उदाहरण पनि हो। हामी सबै युवाहरू यहीँ छौँ। केही विदेशमा जानुभयो, केही प्रलोभनमा पर्नुभयो, केही आर्थिक अभावले जानुभयो, केही चाहिँ अझ बढी प्रगति गर्छु भनेर जानुभयो। तर त्यहाँ विदेशमा जाँदा सबै कुराहरू हामीले सोचे जस्तो छैन। केही 10% साथीहरूले, हाम्रा भाइ छोरा दाजुभाइ दिदीबहिनीहरूले प्रगति गर्नुहुन्छ र अरू 80-90%हरू चाहिँ त्यति ठुलो सफलता प्राप्त नगरिकन फर्किनुहुन्छ। म पनि आजभन्दा 30 वर्ष अगाडि जापानमा गएको थिएँ। मलाई मेरो देशभन्दा प्यारो कहीँ पनि लागेन। म धेरै देशहरू गएँ तर मलाई काम गर्न मोह आएन। म यहीँ मेरो भविष्य देखेर 30 वर्षदेखि म पर्यटन क्षेत्रमा होटल ट्रेकिङतर्फ छु र अब चाहिँ यहाँहरूले लाइसेन्स पनि प्राप्त गर्दै हुनुहुन्छ। यहाँहरूको उज्जवल भविष्यको कामना गर्दै दक्ष जनशक्तिलाई हामीले रोक्न सकेका थिएनौँ र अर्धदक्षबाट चाहिँ हरेक क्षेत्र पर्यटन क्षेत्र चलाइराखेको छ। अहिले करिब 300 भन्दा बढीलाई टानले तालिम दिन्छ हरेक वर्ष। 100-150 उता गए पनि हामी 200 यहाँ रोक्न सकेका छौँ र यो जनशक्तिलाई पनि हामीले यहाँ रोक्न सकेर आएका पर्यटकहरूको बसाइ लम्ब्याउन सक्ने र थप पर्यटक ल्याउन यहाँहरूले टेवा पुर्याउनु हुनेछ भन्दै अहिले हामी भाषण र आसनलाई धेरै महत्त्व दिँदैनौँ, झर्को लाग्छ। त्यसैले गर्दा मैले यहाँहरूको उज्जवल भविष्यको कामना गर्दै मेरो मन्तव्य यहीँ अन्त्य गर्छु। धन्यवाद।
र एक दुईवटा कुराहरू थपी पनि हालौँ। सुरक्षाका कुराका विषयमा पनि मैले धेरै चर्चाहरू गरेको छु। अहिले हाम्रामा आउने उजुरीहरूमा बढीभन्दा बढी ठगीका विषयका उजुरीहरू छन्। म एउटा उदाहरण दिन्छु, मेरो कुरा सुन्न सक्नुहुने सुन्नुहोस्। कस्तो खालका चाहिँ ठगीका उजुरीहरू छन् भने यहाँहरूको एकजना, अहिले त हामी सामाजिक सञ्जाल चलाउँछौँ, सामाजिक सञ्जालमा हामी जोडिएका छौँ सबै। हाम्रो वाट्सएप नम्बर छ, भाइबर छ, फेसबुक अकाउन्ट छ, सबै चिजहरू छ, इन्स्टाग्राम छ, अरू के के हुन्छ सबै हामी चलाउँछौँ। अनि कुनै एउटा विदेशी साथी हजुरसँग जोडिनुहुन्छ फेसबुकमा, त्यसपछि उहाँ चाहिँ सपिङ मलमा जानुहुन्छ, हजुरको बर्थडे कहिले छ भन्ने कुरा पनि थाहा हुन्छ उहाँलाई। अहिले त सामाजिक सञ्जालले देखाउँछ नि त, मैले बर्थडे यादै गर्नु पर्दैन। अनि तेरो त बर्थडे एक महिना पछाडि रहेछ, तँलाई म अब एउटा उपहार पठाउँछु भन्नुहुन्छ। अनि हजुरहरू चाहिँ त्यो सपिङ मलमै उहाँले लिएर जानुहुन्छ, हजुरहरूलाई सपिङ मलमै पुर्याइदिनुहुन्छ। सपिङ मलमा पुगेर आइफोन कति हो, 15, 16, 17 कति हो त्यो पनि किन्नुहुन्छ, प्याकिङ गरिदिनुहुन्छ, ल्यापटप किनिदिनुहुन्छ, सबै कुरा किनेको दृश्य हजुरले आँखाको अगाडि झलझली देख्नुहुन्छ। अनि अब म तेरो बर्थडे आइरहेको छ, तँलाई म पठाइदिन्छु भनेर उहाँले त्यहाँबाट कुरियर गर्नुहुन्छ। अनि नेपालको एयरपोर्टमा आइपुगेपछि नेपालको एयरपोर्टबाट हजुरलाई एउटा अननोन नम्बरबाट फोन आउँछ, त फलानुलाई चिन्छस् भन्ने हुन्छ। चिन्छु, किनभने त्यो त सबै हेरेको छ, सामान पनि प्याक गरेको छ, सबै गरेको छ, बर्थडेको गिफ्ट पनि पठाइदिएको छ, त्यत्रो महँगो भन्ने सबै थाहा छ। अनि तपाईँको सामान यहाँबाट छुटाउनु पर्ने भयो, अब यो सामान छुटाउनलाई तपाईँको सामान त एयरपोर्टमा आइसक्यो, 50,000 रुपियाँ हालिदिनु पर्यो भनेर तपाईँलाई भन्छ। अब तपाईँले यसो क्यालकुलेसन गर्नुहुन्छ, घटना त वास्तविक छ, किनभने ऊ त अमेरिकाकै कुनै अथवा कुनै विदेशकै कुनै चाहिँ सपिङ मलमा गएको छ, सामान किनेको छ, सबै कुरा प्याक गरेको छ। आइफोन 16-17 को अहिले मूल्य हेर्ने भने 2 लाख रुपियाँ जति होला भनेपछि ल्यापटप पनि छ, अरू केही यसो लुगाहरू पनि होला, सबै देखेको छ, जुत्ता पनि छ भनेपछि हजुरहरूले के गर्नु छ भने तपाईँको अकाउन्ट नम्बर पठाउनु न त, 50,000 तिर्न त के समस्या भयो र, म पठाइदिन्छु भनेर चाहिँ हजुरले 50,000 हालिदिनुहुन्छ। यसरी अनि एयरपोर्टमा 50,000 गयो, गइसकेपछि त्यो मान्छेको फोन अफ हुन्छ। नभए फेरि अझ उसले यो मान्छे चाहिँ अझै ठगिन सक्छ भन्ने भयो भने उसले फेरि हजुरलाई त्यहाँ त गएको, अब उसले नेगेटिभ कुरा गर्छ, ओहो त्यहाँका कर्मचारीले मानेनन्, अब यो सामान त छोडिदिन लागेको, 5,000 जति हामीलाई अझै चाहियो भने के गर्ने, त्यो पनि पठाइदिउँ न भन्छ र अझै 5,000 थुत्न सकिन्छ कि भनेर 5,000 अझै ठगेका उदाहरणहरू छन्। अनि त्यस्ता उजुरीहरू बोकेर चाहिँ अहिले चाहिँ हामी कहाँमा चाहिँ मान्छेहरू आउनुहुन्छ र हामीले अनुसन्धान गर्नुपर्ने हुन्छ, त्यो बेलासम्म धेरै ढिलो भइसकेको हुन्छ। त्यसैले हामी सबैभन्दा पहिले यो ट्रेकिङ गाइडमा पर्ने साथीहरू पनि हामी चाहिँ त्यसरी नै विभिन्न देशका मान्छेहरूसँग चाहिँ जोडिनुपर्ने हुनसक्छ, विभिन्न देशका चाहिँ मान्छेहरूसँग हामीले सङ्गत गर्नुपर्ने हुनसक्छ। उसका साथी सङ्गतिका बहानामा तपाईँहरू पनि कतै ठगिन सक्नुहुन्छ है। यसरी चाहिँ ठगी भइयो, ठगीमा पर्यो भने आफू नै क्षति हुन्छ। त्यो भएको हिसाबले यहाँहरू चाहिँ यस्ता कुराका चाहिँ अहिले चाहिँ यो सामाजिक सञ्जालबाट जुन खालको चाहिँ ठगी हुन्छ, ती ठगीहरूबाट जोगिनका लागि पनि यहाँहरूलाई म यही कार्यक्रममा
मैले हजुरहरूलाई जानकारी गराउन चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालिका यसै टानको सक्रिय कार्य समिति सदस्य बहिनी। आजको यो ट्रेकिङ गाइड तालिमको प्रयोगात्मक कक्षा अन्तर्गतको यो सरसफाइ प्लस विभिन्न कार्यक्रमहरू यहाँ ल्याउनुपर्छ। यस कार्यक्रमका अध्यक्ष टान गण्डकीका अध्यक्ष मेरा अनुनय मित्र कृष्ण प्रसाद आदर्शज्यू, आजको प्रमुख अतिथि यसै हामी अहिले उभिएको वडा 22 नम्बर वडा पोखरा महानगरपालिका 22 नम्बर वडाका वडा अध्यक्षज्यू, यहाँ मञ्चासीन हुनुभएका विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका अध्यक्षज्यू, प्रतिनिधिज्यूहरू र यहाँ अहिले उपस्थित भएर पार्टिसिपेट भएर आउनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई यहाँहरूलाई म हरि भुजेल टानको पूर्व अध्यक्षको तर्फबाट र पोखरा पर्यटन परिषद सिङ्गो 14वटा सङ्घ संस्थाको तर्फबाट एकमुष्ट रूपमा हजुरहरूको भविष्यको लागि उज्जवल प्रगतिको लागि हार्दिक शुभकामना प्रकट गर्न चाहन्छु।
हिमाल हेर्दै तपाईँहरू यो बाटो हिँड्दाखेरि छुट्टै प्रकारको प्रकृतिसित जोडिएर आनन्द लिन सक्नुहुन्छ र यो बाटोको पनि प्रचार पनि तपाईँहरूले गरिदिनु होला हाम्रो अपेक्षा, किनभने यहाँबाट तपाईँहरू आज नै जहाँ दिने बेलामा प्रशिक्षार्थी हुने बेलामा हिँडिरहनु भएको छ भने भोलि तपाईँहरू आय आर्जन गर्ने बेलामा पनि टुरिस्टहरूलाई लिएर यहीँबाट हिँड्नुहुन्छ। हिँड्ने बेलामा तपाईँहरूले हिजो हामी यसरी यहाँ प्रशिक्षण गरेका थियौँ, यहाँ क्याम्पिङ गरेका थियौँ, यहाँको फोहोर उठाएका थियौँ, तपाईँहरूलाई एउटा यो बाटोले पनि नजिक ल्याउने, सामिप्यता बढाउने, होइन, आफ्नो आत्मीयता बढाउने, यो बाटोप्रति तपाईँहरूको आत्मीयता बढोस् भन्ने पनि हामीले चाहिँ अपेक्षा राखेका छौँ।
सरसफाइ तथा यो प्रकारको कक्षा राउन्ड फेवा भ्यू फेवाका आदरणीय अध्यक्ष वडा नम्बर 22 का वडा अध्यक्षज्यू, यसै गरी बैदाम चौकीका प्रमुख डिएसपी सन्तोष सर, पर्यटन परिषदका वरिष्ठ उपाध्यक्ष तथा टान गण्डकीका पूर्व अध्यक्षज्यू, यसै गरी होटल सङ्घका अध्यक्षज्यू, यसै गरी नाथुमबाट पाल्नुभएका रतन सर, पासाङ फुटी म्याडम, यसै गरी अरू प्रशिक्षक सरहरू, टान गण्डकी यो हाम्रा फेवा डुङ्गा व्यवसायका अध्यक्षज्यू बलराम दाजु, हाम्रा टान गण्डकीको उपाध्यक्षज्यू, सदस्यज्यूहरू, कोषाध्यक्षज्यू लगायत यहाँ पाल्नुहुने सम्पूर्ण परीक्षार्थी साथीहरूलाई एकदमै स्वागत गर्न चाहन्छु। हामी तालपारी अति सुन्दर ठाउँमा छौँ। यो ठाउँ यसै सुन्दर छ। तपाईँहरूले जुन मेहनतका साथ यहाँ आइदिनु भएको छ, यहाँलाई एकदमै स्वागत गण्डकीको तर्फबाट स्वागत गर्न चाहन्छौँ। हामी आज लगभग अन्तिममा छौँ। आज हाम्रो 26 दिन लगभग पुगेको छ। अब भोलि यहाँहरूको एउटा व्यवहारिक रूपको एउटा इक्जाम हुने, त्यसपछि हामी विधिवत रूपमा तपाईँहरूको कार्यक्रम एक महिनापछि समापन गर्नेछौँ। ट्रेकिङ गाइड भनेको अनपेड एम्बासडर पनि हो। सबै कुरा यहाँहरूसँग ठोकिने विषय हो। त्यही भएर यहाँहरू भनेको यति सेन्सिटिभ हुनुहुन्छ कि यहाँले थोरै मिस्टेक गर्ने बित्तिकै धेरै कुराहरू बिग्रिन्छ। एउटा होल नेपालकै बारेमा नेगेटिभ एफेक्ट जाने भएको कारणले यहाँहरूका विभिन्न चुनौतीहरू हुन्छन्। 3000 माथि मिटरमा त केही पनि हुँदैन, सबै अनकन्टा डेजर्ट हुन्छ। त्यसमा चाहिँ त्यसको लागि व्यवस्थापन कसरी गर्न सकिन्छ भन्ने हिसाबले पनि यो तीन तहको हाम्रो टेन्टहरूकादेखि लिएर सबै कुरा यहाँ सरहरूले सिकाउनुहुन्छ। यहाँहरूलाई आवश्यक छ, अलिक समय रहन्छ भने यहाँबाट 20 मिनट जति सुन्दर गाउँ उतापट्टि छ, त्यहाँसम्म पनि यहाँहरू हिँड्न सक्नुहुन्छ। सरसँग मैले कुरा गरिसकेको छु। तपाईँहरू 15 मिनट यहाँबाट जानुभयो भने त्यहाँबाट राम्रो भ्यू पनि देखिन्छ। त्यो हिसाबले यसको चाहिँ मोडल भनेको यो एकदमै सुन्दर, एक दिनको 3 घन्टाको राम्रो हिसाबले ट्रेकिङ गर्न सकिने, हाइकिङ गर्न सकिने र एउटा नेचर कल्चर दुइटै फ्लेभर भएको ठाउँ भएको कारणले यसलाई चाहिँ हामीले जोड्न खोजेका हौँ। यो भनेको लेन्थल स्टेमा महत्त्वपूर्ण पाटो छ, टाढा पनि छैन, होइन, सुन्दर ठाउँ छ। त्यो हिसाबले पनि हो। मैले धेरै कुरो राखिनँ, यहाँ सबैलाई अप्ठ्यारो भएको छ, सबैलाई गाह्रो पनि भएको छ। आज असार 15 हो, होइन, असार 15 को दिनमा यहाँहरू सबैलाई शुभकामना पनि दिन चाहन्छु। हाम्रो चाड पनि हो, होइन। आजदेखि आज यो जुन मानव रोपेर मुरी उब्जाउने दिन पनि भएको कारणले हामी धेरै यहाँ सर राख्दैनौँ। भोलिदेखि तपाईँहरू यहाँबाट यो ट्रेनिङबाट औपचारिक रूपमा छुट्टी हुनुहुन्छ र एक महिनापछिको हाराहारीमा यहाँहरूलाई हामी समापनको दिनमा त्यो प्रमाणपत्र वितरण बोलाउनेछौँ भन्दै यहाँ सबै आइदिनु भयो, जो जो आइदिनु भएको छ यहाँहरूलाई एकदम विशेष धन्यवाद। रतन सर लगायत सरहरू आउनु भएको छ काठमाडौँदेखि, यहाँहरूलाई एकदम पोखरामा स्वागत गर्दै यो सहयोग गर्नको लागि यो डुङ्गा व्यवसायी सङ्घ बलराम दाजीले धेरै सहयोग गर्नु भएको छ। निरौला सर, टुरिस्ट पुलिस लगायत यहाँ पाल्नुहुने सबैलाई एकदमै टानको तर्फबाट र व्यक्तिगत तर्फबाट एकदम विशेष धन्यवाद दिन चाहन्छु भन्दै यो पहिलो चरणको कार्यक्रम चाहिँ हामी विधिवत रूपमा फर्मल कार्यक्रममा छौँ। यो मानेमा म वडाध्यक्ष 22 नम्बर वडाध्यक्षलाई हिमराज सरलाई फेरि पनि धन्यवाद दिँदै आजको यो औपचारिक कार्यक्रम यहीँ समाप्त भएको घोषणा गर्दै यहाँहरूको उत्तरोत्तर प्रगति काम गर्न सक्नु, अझै गर्न सक्नुहुन्छ, यो सुरुवात हो। Thank you so much. यो कार्यक्रम यहीँ समाप्त भएको घोषणा गर्छु।
अहिले फोटो खिच्ने कार्यक्रम भइराखेको छ। औपचारिक कार्यक्रम सकिएर अहिले फोटो खिच्ने कार्यक्रम भइराखेको छ, होइन। कार्यक्रम आयोजना गरेर टानले जुन मौका दिएको छ नि, उहाँहरूलाई धेरै धेरै धन्यवाद है।
ल हामी फोहोर बटुलेर आइयो। यो कहाँ हो त नि भन्दा ताल पारी रानीवन पोखरा 22को चाहिँ नि ट्रेलमा, त्यो चाहिँ नि अहिले बनेको नयाँ ट्रेल हो। त्यो चाहिँ नि टानले भर्खरै चाहिँ नि एउटा ट्रायलको रूपमा प्रयोग गरेको ट्रेक हो। त्यसमा चाहिँ आज ट्रेकिङ गाइडहरू छ। असारको 15 धान रोप्न जानुपर्ने थियो, धानभन्दा पनि यता सरसफाइ पनि गर्नु पर्यो। त्यसो भएर म त्यहाँ फोहोर मैला टिप्न आएको छु। म सोध्छु है उहाँहरूले के हुनुहुन्छ। हेलो ब्रदर, के गर्न लाउनु भएको तपाईँहरूले?
हजुर, यो ट्रेकिङ चाहिँ क्याम्पको लागि चाहिँ बनाउनु लाग्यो हामीले।
यो के बनाउनु लाग्नु भएको?
यो चाहिँ फिट गर्नु लागेको अब सिक्दै।
ए सिक्दै हो। ए यस्तो रमाइलो ठाउँ छ फेवातालको छेउमा, फेवातालको यो किनारमा यसरी टेन्ट हाल्न सिक्दैछन् साथीहरू। यता यो बादल देखिएकोमा सर्लक्कै हिउँ हिमाल देखिन्थ्यो होइन, आज बादलले गर्दा देखिएको छैन। यहाँ टेन्ट हाल्नको लागि सिकाउने काम हुँदैछ। यता यो अर्को टेन्ट रेडी भइरहेको छ। यता यी साथीहरू हुनुहुन्छ, हाम्रो गुरु हुनुहुन्छ, यता हाम्रो मेन गुरु हुनुहुन्छ उहाँ।
आजको कार्यक्रम चाहिँ धेरै नै उपयोगी छ। आजको कार्यक्रम हाम्रो लागि विशेष गरी यो ट्रेकिङ गाइड बन्छु भनेर जो नयाँ पुस्ताहरू आउनु भएको छ, नयाँ जेनेरेसनहरू आउनु भएको छ, उहाँको लागि एकदमै राम्रो कार्यक्रम छ। यहाँ चाहिँ तपाईँको टेन्टको सेटअप, अब हाम्रो यो ठाउँमा चाहिँ हाम्रो पोखराले चाहिँ अब क्याम्पिङ ट्रेक गर्नुपर्छ, अब क्याम्पिङ ट्रेकलाई फोकस गर्नुपर्छ भनेर चाहिँ हाम्रा सरहरूले चाहिँ यो क्याम्पिङको सेटअप चाहिँ आज यो ठाउँमा ल्याएर सिकाउनु भएको छ। यो क्याम्पिङको सेटअपहरू चाहिँ तपाईँले देख्न सक्नुहुन्छ। यहाँ चाहिँ गेस्टको लागि कसरी क्याम्पिङ गरिन्छ, डाइनिङ कसरी बनाइन्छ, किचन कसरी बनाइन्छ, हाम्रो वेस्टलाई कसरी सतेर्नुपर्छ भनेर त्यसरी राखिएको छ। र यहाँ तपाईँले देख्नु भएको पनि छ होला, यहाँ धेरै मान्छेहरू आउनुभएको छ।
ओके, thank you.
हस्त धन्यवाद।
हिमालयन एक्सपिडिसनको चाहिँ नि एकदम एक्सपर्ट हो
नाथमको भन्नु, नाथमको चाहिँ इन्स्ट्रक्टर हो।
हो, नाथमको चाहिँ नि इन्स्ट्रक्टर हो। मेरो गुरुको चाहिँ नि परिचय दिँदाखेरि मेरो नै मुटु ढकढक भएर राम्रोसित बोल्न आएन गाइज होइन।
यो माउन्टेन क्लाइम्बिङ सम्बन्धी जति पनि हिमाल चढ्छ भने त्यो सम्बन्धी चाहिँ अब ज्ञानहरू
गुरुबाट पाइन्छ। तपाईँहरूलाई कस्तो लागिरहेको छ यो देख्दाखेरि?
एकदम रमाइलो लागिरहेको छ। अब भोलि हाम्रो फाइनल इक्जाम हुँदैछ। अब भोलि फाइनल इक्जामको तयारी, आज अब यो प्र्याक्टिकल जस्तै माथि गएर कस्तो गर्न सकिन्छ भनेर हामी यहाँ सिक्दैछौँ।
यो प्र्याक्टिकल हो। ए अनि तपाईँलाई कस्तो लागिरहेछ?
ठिकै लागिरहेछ दाइ।
के थाप्नु भएको क्या?
होइन, थाके होइन, हेर्दैछु बुझ्दैछु।
ए हो, फेरि यहाँ चाहिँ नि यो अर्को साथी चाहिँ नि उसको लागि वासरुमको लागि बनाएको जस्तो छ यो होइन। यो मान्छेहरू बस्ने भन्दा अलिकति यसरी डिस्टेन्स राख्नु पर्दो रहेछ यहाँ, यसरी अलिकति उता लानुभयो उहाँहरूले। यो त साथीभाइहरू पनि गर्मीले आत्तिएर बसेर हेर्दै हुनुहुन्छ। यहाँ अर्को एउटा टेन्ट चाहिँ लगभग यो रेडी भइसक्यो र यसको भित्र के छ कसो छ चाहिँ मैले हेरेको छैन होइन, अहिले मिल्यो भने म देखाउँछु ल।
एकदम हेरेर सिक्नु।
बनाउने होइन, टेन्ट टाङ्ने है।
टेन्ट टाङ्ने अझ
बनाउने भनेको चाहिँ माटोको थुप्रो बनाउनलाई बनाउने भन्छ है,
टेक्निकल वर्डहरू सिक्नु पर्यो है।
पिठोको ढिँडो मुछेर बनाउनलाई बनाउने भन्छ। यो चाहिँ अर्कोले सिलाइसकेर रेडिमेड छ, त्यसलाई हामीले टाङ्ने है, सेटअप गर्ने।
टाङ्ने, ओके, सेटअप गर्ने हो। अहिले यो हाम्रो चाहिँ अब पाल बनाइसकेर टेन्ट बनाइसकेर अब यसलाई चाहिँ नि निकालेर प्याकिङ गर्ने काम भइरहेछ यहाँ। यी सबै साथीहरू काम गर्दै हुनुहुन्छ। यी यताको पाल फेरि हाम्रो किचनको पाल हो, किचनको पालको डेमो यता होइन। ए किलाहरू नफाल्नु है। यताबाट राम्रोसँग साथीहरूले बेर्दै हुनुहुन्छ होइन।
अनि त्यसपछि यसमा राखिदिनुहोस् है।
यो किचन पाल यहाँ किन बनाएको भने यहाँ नजिकै पानीको स्रोत भएको भएर पानीको नजिकै बनाउनु पर्छ किचनको चाहिँ के अरे पाल भन्ने कुरा भयो होइन।
डाइनिङ टेन्ट र यो
यो चाहिँ किचन टेन्ट है हाम्रो, यो किचन टेन्ट,
हजुर किचन टेन्ट हो। डाइनिङ टेन्ट चाहिँ उतापट्टि छ होइन।
यो पानीले भिज्यो भने गर्मी हुन्छ,
पानीले भिज्यो भने अब 10 केजीसम्म पनि, हिउँ र पानीले भिज्यो भने 10 किलोसम्म पनि हुन्छ।
यो नभिज्दाखेरि कति किलो हुन्छ?
नभिज्दा त अहिले यो लगभग अब 3 किलो त्यस्तै 4 किलो जति होला समथिङ।
अहिले 4 किलो छ, पानीले भिजेपछि 6 किलो बढ्छ।
हजुर बढ्छ, किनभने अब बर्खाको समयमा होइन अब गर्नुपर्ने भएकोले गर्दाखेरि गाह्रो पनि हुन्छ। त्यो भएकोले गर्दाखेरि त्यो चाहिँ हाम्रो डाइनिङ टेन्ट हो।
ए त्यो डाइनिङ टेबल त बनाउँदै डाइनिङ टेबल हाम्रो म्यामले पट्याउँदै हुनुहुन्छ।
उता हाम्रो स्टाफ टेन्ट भइहाल्यो होइन, उतापट्टिको गेस्ट टेन्ट, योभन्दा पछाडिपट्टिको अघि जुन अब टोयलेट टेन्ट भनेको थियो नि, त्यो टोयलेट टेन्ट चाहिँ तपाईँको एकजनाले मात्रै बोक्नुपर्ने हुन्छ। त्यो चाहिँ जुनसुकै बेला इभन बाटोमा अब टोयलेट गर्नुपर्ने अवस्था आयो, 5 मिनट गर्नुपर्ने 10 मिनट गर्नुपर्ने अवस्था आयो भने
त्यसलाई चाहिँ अब इमिडिएटली सेट गरिहाल्नुपर्छ क्या।
उतिखेर फिट गर्नु। ओ my God, Singha Durbar त खतरा छ।
हजुर हो, अघि
यो फेरि यो टोयलेटको टेन्टलाई फेरि यो ट्रेकिङको भाषा फेरि सिंहदरबार भन्ने रहेछ होइन, व्यङ्ग्य गरेर।
हजुर अघि हाम्रो लाक्पा सरले चाहिँ सिंहदरबार भन्नुभयो नि, त्यो चाहिँ तपाईँको हिँड्दा हिँड्दै बाटोमा टोइलेट लाग्यो, अब पिसाब लाग्यो, दिसा लाग्यो भने चाहिँ बाटैमा अब सेट गर्नुपर्ने अवस्था आउँछ क्या। जस्तै अब ढुङ्गा छ भने यो ढुङ्गाको पछाडिपट्टि जान भन्ने हुन्छ होइन, ढुङ्गो छैन भने त अनि अब ल म यहाँ छेकिदिन्छु यहीँ बस भन्ने कुरो त आएन नि त। रुखको अब रुख छ भने त रुखको पछाडिपट्टि जा भन्ने हुन्छ, रुख छैन भने त अब खाली खुल्ला चौर छ भने त अनि अब टाङ्नु पर्ने अवस्था।
कतै छेकिने ठाउँ छैन भने झ्यापझ्यापै त्यो टेन्ट हालिदिनु, टोयलेटमा टेन्ट हालिदिनु पऱ्यो।
हजुर, अब त्यो त्यही टोइलेट अब टेन्टसँगै एउटा तपाईँको के भन्छ कोदालो पनि हुन्छ, सानो हाते कोदालो हुन्छ नि, त्यो औजार हुन्छ, त्यसले चाहिँ खन्ने, खनेर चाहिँ त्यो टोइलेट टेन्टलाई चाहिँ सेट गर्ने।
औजार हुन्छ।
अनि त्यहाँबाट उहाँहरूले अब आवश्यकता अनुसार कति होइन, अब 10 मिनट 20 मिनट आधी घन्टा अब ग्रुप हेरेर हुन्छ नि त, ग्रुप हेरेर हुन्छ।
ल,
त्यो भइसकेपछि अनि अब फेरि उठाएर चाहिँ सरी फेरि उठाएर चाहिँ गर्नुपर्ने। ल हुन्छ अब उता।
Okay, thank you.
यो रतौली भएको हो मलाई। मैले के भन्छ अरे, ऊ भजनमा बजाउन आउँछ अनि एउटा रतौलीमा आउँछ गीतको चाहिँ नो प्रोफेसनल।
Okay, thank you. Hari दाई हाई हाई, हरि दाई हाई हाई। ल ल ल,
ताल ताल बैदामै ताल भन्थे के रे पहिला, अब गीत गाउनु त आउँदैन। अब फेवातालमा साइली भन्छन्, फेवातालमा साइली, फेवातालमा साइली खोइ अस्ति भर्खरै लिएर हिँड्थ्यो, तिम्रो कता गइन् माई हो?
यो गाउँले केटो भन्ने युट्युब च्यानलमा आउँछ। गाउँले केटो भन्ने मै हो। अलि ढामो बजाउनु त। नलाम्रो ख्याल ख्यालैको खोइ आवाजै कता गयो कता। मलाई गीत गाउनु चाहिँ आउँदैन होइन।
लौ न लौ न लौ। खै त म आएको गीतै गाएन नि। यहाँ तब म नाच्छु भनेर आएको थिएँ, गीतै गाएनन् खोइ। यी सब हेरेर बसे। है हामीले प्यार अब कति एक्लै एक्लै यस्तो मात्र उस्तो मात्र भन्दै हिँड्नु। अब यत्र साथीभाइहरू रहेछन्, रमाइलो गर्नु पर्ने, आज मरिन्छ कि भोलि मरिन्छ थाहा छैन, जति बाँच्ने त रमाइलो गर्ने हामीले। तर धान त रोप्यौ नि फेरि, धान रोप्यो है फेरि, यसो ढिँडामाथि यति त खान पर्छ क्या है फेरि होइन। अब यहाँ निस्केपछि सब धान रोप्न जाने हो, तपाईँहरू रोप्दै राख्नुहोस्, हामीहरू रमाइलो अर्थ ल्याउँछौँ अनि आउँछौँ है। समाचारमा नाच्ने मान्छे होइन, समाचारमा नाच्ने मान्छे। ल यी म त यसै नाचिदिन्छु। अब त्यत्तिकै साइलेन्स म्युजिकमा नाचिदिने मान्छे, अब म्युजिक गाइदिएपछि म नाचेर छोड्छु। गीत नाचिदिए अब यहाँ एक से एक छन्, नाच्न जान्ने छन्, गाउन जान्ने छन्, लाज माने क्या, त्यसो भएर म उफ्रिदिएको। अहिले आउन खोइ हाम्रो गाउँदा थाकेको खासा खासा बस्ने हो नि। यतातिर हेर्नुहोस्, म चाहिँ एकैचोटि पानी सानी खान्छु है। ल हान्दियो हान्दियो, ल तालको पानी हानिदियो हानिदियो हानिदियो, ल तालको पानी।
ल ल ल ल यहाँ गाउने मान्छे माइक सामान जानु।
ल तालको पानी। तपाईँहरूलाई कस्तो लाग्यो आजको प्रोग्राम? कस्तो लाग्यो? रमाइलो लाग्यो?
म मजाले खाइरहेको छु। हजुर, अगाडि त सर्वस्व छ मेरो लागि त भेराइटी। म छु।
It was good overall. हामी चाहिँ ड्याम साइडबाट हाइक गर्दै सरसफाइ गर्दै यता आइपुग्यौँ।
तपाईँकै छेउमा यत्रो चाहिँ नि ऊ रहेछ नि त होइन?
हजुर, फोहोरहरू त्यो चाहिँ हामीले उताबाट हाम्रो कतिवटा 4-5वटा ग्रुपले चाहिँ उता ड्याम साइडबाट कलेक्ट गर्दै आएको फोहोर हो यहाँसम्मको। अनि यहाँ चाहिँ पुरै बियरको बोटल्सहरू रहेछ, त्योहरू सबै भरेर चाहिँ त्यही नै हो है।
ओके, thank you. अब हामीले खाजा खाने कार्यक्रम सबजनाले ओ अब के गर्नु लागेको?
हामी के गर्नु लाग्यो, के गर्नु लाग्यो?
ए यता फेरि
ल राजेश भाइलाई चाहिँ कसैले न्युज नगर्ने, मेरो झोला बोक्ने भएर मैले एउटा
मासु होइन ग्रेभी।
यिनले त यति धेरै माया गर्ने है,
ल सागरले
यसले झन् बाटो बोकेर आएको
यो सागरलाई है एउटा चाहिँ जसले खान
भुजा चाहियो भुजा।
अब एउटा चाहिँ कसले खाने, अब चाहिँ
तपाईँहरूले खानु न त्यो, अब त्यसैमा हालेर खानु क्या।
खै
यसो गर्नु त, एउटाले यो त्यो एउटा भाँडा खानु, एउटाले
एउटा भाँडामा हालिदिनु न।
त्यो चाहिँ नि सबै हामी चाहिँ नि सबैजना साथीहरूलाई दिनको लागि राखेको गिफ्ट हो र उहाँहरूको आफ्नै हातले बनाएको यहाँको चाहिँ नि पक्का ओरिजिनल लोकल प्रडक्ट हो यो होइन। उहाँहरूले हामीलाई खाजा खुवाउनु भयो, चिया खुवाउनु भयो र फेरि यति मिठो गिफ्ट दिएर पठाउनु भयो होइन। मान्छेको सबैभन्दा ठुलो कुरा मन हो क्या। यहाँभित्र के छ भन्न भन्दा नि यहाँभित्र हजारौँ टन बराबरको माया छ क्या। त्यसो भएर मान्छेको मन जित्ने कोसिस गर्नुपर्छ, कसैको पनि मन भत्काउने र दुखाउने काम चाहिँ नगरौँ ल।
लाम्ने हो।
हजुर हजुर,
दही चिउरा खाइयो त आज बदुवा गरेर दिनमा है।
अनि खानु परेन। नमस्ते, हामी डुलेर आइसकेपछि उहाँहरूले अन्तरात्मादेखि त माया गरेर आज दही चिउरा खुवाउने कार्यक्रम रहेछ। म त्यता खान्छु ल।
हेलो हेलो, दही चाहिँ खानुपर्छ।
ए दही हो, चिउरा त यत्रो धेरै हुन्छ, थोरै ल्याइदिनु।
Thank you, thank you.
ल दही चिउरा यसरी कसैले दिन्छ असार 15, कस्तो मजा आयो, रमाइलो लाग्यो, खुसी लाग्यो। दुई दिनको जिन्दगीमा जसरी हुन्छ रमाइलो गर्नुहोस्। Be positive, do positive and think positive भएपछि के हुन्छ, यो खुसी हात लाग्छ। यस।